च्यानल 4 नेपाल टेलिभिजन हेरिराख्नु भएको दर्शकवृन्द, म टेकराज पाण्डेको न्यानो अभिवादन र सबैलाई नमस्कार भन्न चाहन्छु। र मेरो यो जीवनको एउटा यस्तो कथा छ जो म सानैदेखिबाट एउटा आफूलाई अगाडि बढ्नको लागि केही कुराहरू चिन्न चाहन्छु र मैले गरेको कुराहरू भोगिराखेको र म दुःख पाएको या अहिले कुन अवस्थामा छु भन्ने कुराहरूलाई लिएर म एउटा कुनै आफ्नो स्ट्रगलको पार्ट्सहरू म हजुरलाई बताउन गइरहेको छु। र त्यसको लागि म मेरो घर अर्घाखाँची र मरेङ गाविस 7, म छमा पढ्दा पढ्दै मेरो बुवा बित्नुभयो। त्यसपछिको मेरो लाइफ स्टाइल त्यो हल्का हल्का गर्दै चेन्ज भयो र मेरो दादा इन्डियाबाट मलाई नेपाल लिन आउनुभयो। अनि त्यसपछिबाट म इन्डियामा गएँ। अनि म एकदमै स्ट्रगल गरी काम गरी दुःख पाएर हुन्छ कसरी हुन्छ आफ्नो अगाडि बढाउनको लागि मेरो एउटा दादाको पनि मेरो भूमिका छ, दादाले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ। सो त्यसको लागि म एकदमै इन्डियामा गएर एकदमै काम गरेँ, मेहनत गरेँ, दुःख पनि पाएँ। त्यसमा म एकदमै काम गर्दा गर्दै गर्दा गर्दै है कुनै एउटा ब्याङ्किङ लाइनमा म छिरेँ। म मार्केटिङ काम गरेँ, लगभग करिब 6-7 वर्ष जति म काम गरेँ। काम गर्दा गर्दै एउटा म एउटा क्रेडिट कार्ड बनाउने यसमा म एउटा कम्पनीमा गएको थिएँ। त्यसमा हाम्रो एकता क्यापिटल लिमिटेडमा म छिरेको एकजना हाम्रो सर हुनुहुन्थ्यो। उहाँले मलाई केही कुराहरू उहाँले दिनुभयो। म कार्डको डिपार्टमेन्टले गर्दा गएको, उहाँले मलाई त्यहाँबाट जबको अफर पनि दिनुभयो। जब गरेँ म 3 वर्ष जति। त्यो खास गरी कस्तो रहेछ भने मेकअप स्टुडियो मेरो लाइफको स्टाइल चेन्ज गर्नुको लागि सायद म त्यहाँ पुगेको थिएँ होला। अनि त्यहाँ 3 वर्ष जति जब गरेँ। त जब गर्दा गर्दै म धेरै कुराहरू त्यहाँ टेक्निकल पार्ट्सहरू पनि सिकिराखेको थिएँ। त्यसपछिको लाइफस्टाइल मेरो फेरि म कतार गएँ। कतार लगभग म 26 महिना जति बसेँ। 26 महिना बस्नुको बिचमा केही हाम्रो नेपालबाट टिम जानुभएको थियो, स्पेसली हाम्रो फिल्म सुटिङको लागि या फिल्मको प्रड्युसन गर्नको लागि जानुभएको थियो। उहाँहरूसँग मेरो धेरै कुराहरू भयो, चिन्नु जानुभयो। उहाँहरूले मलाई अफर पनि गर्नुभयो नेपाल आउनुहोस् भनेर। उहाँले मलाई नम्बरहरू दिनुभयो, फेसबुकमा म एड गरेँ। त्यसपछि म के गर्न सक्छु त एउटा फिल्म इन्डस्ट्रीमा भन्ने एउटा आफूलाई म न हाइट थियो न केही थियो, तर म केही गर्न सक्छु भन्ने एउटा खुबी गरेँ। एक दिन बस्दा बस्दै कतारमा मैले नेटमा सर्च गरिराखेको थिएँ। सो एउटा मेकअपको केही कन्सेप्ट आयो। सो मेकअपको कन्सेप्ट आयो, तर त्योभन्दा पहिला म इन्डियामा मेकअप गरिराखेको थिएँ र मेकअपको जो कम्पनीमा म जब गरिराखेको थिएँ, मलाई लाग्यो कि अब म पक्कै पनि यहाँ जान्छु र म कोर्स गर्छु, त्यसपछिको सायद मैले केही गर्न सक्छु भन्ने आफूलाई एउटा कुराहरू लिएर म फेरि नेपाल फर्केँ। नेपाल फर्केपछि म फेरि आफ्नो फ्यामिलीसँग मिलेर म दसैँ मनाएपछि म फेरि दिल्लीमा गएँ। दिल्लीमा गएर म केही आफ्नो उहाँ हाम्रो भाउजूहरू हुनुहुन्थ्यो, उहाँसँग केही सल्लाह लिएँ र म एउटा आफूले जब गरेकै ठाउँमा म आफूलाई अझै यतिकन पर्सनालिटी बढाउनको लागि म सायद त्यहीँ गएर आफूले एउटा कोर्स प्राप्त गरेँ। जस्तै म एउटा मेकअप आर्टिस्ट कोर्सको म डिप्लोमा लेभलको कोर्स गरेँ। लगभग करिब 3-4 महिना कन्टिन्यू कोर्स गरेर म आफूलाई प्र्याक्टिकल गराएर अनि फेरि म आफूलाई सिक्नको लागि र आफूलाई अगाडि बढ्नको लागि फेरि म नेपाल फर्केँ। त्यसपछिको पार्ट्स म काठमाडौँ आएँ, केही आफ्नो आर्टिस्टहरूसँग म काम गर्न मौका मिल्यो र त्यसपछि पनि म अझै केही गर्न सक्छु भन्ने कुराहरू लिएको थिएँ, तर मलाई ब्याक सपोर्ट सायद मिलेको थिएन होला। फेरि म फर्केर अर्घाखाँची गएँ। अर्घाखाँची गएर एउटा हाम्रो सदरमुखा काममा मैले एउटा पार्लर पनि खोलेँ, राज ब्युटी पार्लर भनेर। त्यसपछिकोमा पनि मलाई सायद त्यहाँ लागेन कि मलाई केही गर्न सक्छु। त्यहाँको माहौल, त्यहाँको हाम्रो गाउँले पारा स्टाइल जो कि एउटा छोरा मान्छेले, ओहो छोरा मान्छेले पनि मेकअप गर्छ र छोरा मान्छेले थ्रेडिङ गर्छ र छोरा मान्छेले यस्तो खालको मेकअप गर्न सुहाउँछ र भने त्यस्तो खालको त्यहाँहरूको माहौल आयो, त्यो गाउँको पाराको स्टाइलहरू आयो। सायद मलाई लाग्यो म सहरमै बस्न ठिक हुन्छ जस्तो मलाई फिल भयो। फेरि म त्यहाँको 1.5-2 वर्षको त्यो आफ्नो छड बिताएर फेरि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि सायद मैले केही दुःख पाएर हुन्छ कि सुख पाएर हुन्छ, आफ्नो सुस्त सुस्त सिडी बाई सिडी म आफ्नो लाइफस्टाइल चेन्ज गर्दै गएँ। त्यसपछिको आफ्नो थोरै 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 गर्दै गर्दै गएँ। फेरि मलाई केही कुराहरू सबैजनाले सपोर्ट गर्नुभयो। सो मैले एउटा आफ्नो स्टुडियो पनि खोल्न मौका मिल्यो। सो म दिल्ली बजारमा एउटा राज मेकअप स्टुडियो भन्ने एउटा नाम राखेर आफ्नो एउटा स्टुडियो गरेँ। त्यसपछि म त्यो चलाएँ। जता गर्दै मलाई एउटा इभेन्टबाट अफर आयो, त्यहाँ म मेकअप गर्न पनि गएँ। कहिले सुटिङमा गएँ, सुटिङमा पनि म काम गरेँ। गर्दा गर्दै धेरैजनासँग मेरो चिन्नु जानुभयो, मलाई सबैजनाले सपोर्ट गर्दै जानुभयो। म फेरि अलि अगाडि बढ्न एउटा चान्स र प्लेटफर्म मिल्यो। फेरि म एउटा इभेन्ट गर्छु भनेर एउटा मिस ब्युटिफुल नेपाल को।
एउटा कम्पनी खोलेँ, दक्ष इन्टरनेसनल, त्यो कम्पनी दर्ता गरेँ। त्यसपछिबाट फेरि म एउटा कम्पनीबाट हाम्रो Miss and Missus Miss Beautiful first season चाहिँ मैले मिस ब्युटिफुल नेपाल गरेँ, त्यो सक्सेस भयो। त्यसपछि म काम गर्दै गएँ, निरन्तर आफ्नो मेकअपको लागि पनि ध्यान दिएँ, फेरि ट्रेनिङ राम्रो हुँदै गयो, यताउति हुँदै गयो, फेरि आफूले अझै राम्रो खोलौँ भन्ने एउटा कन्सेप्ट आयो। त्यसपछि म बानेश्वरमा एउटा न्यू अफिस खोजेँ, त्यसमा पनि एउटा साथ हाम्रो म्याडमले मलाई साथ दिनुभयो। सो उहाँ पनि अहिले सँगै काम गरिराख्नु छ, बबिता म्याम, उहाँले पनि केही कुराहरू सेयर गर्नुभयो, सपोर्ट गर्दै जानुभयो। अनि काम गर्दै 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 जाँदा अझै राम्रो भयो, हाम्रो कार्यक्रमलाई पनि अझै सपोर्ट मिलिराखेको छ। मेकअप आर्टिस्ट कोर्समा हाम्रो विभिन्न तरिकाहरूको कोर्स पनि परिराखेको हुन्छ र एउटा नेचुरल मेकअप र जस्तै हामी डेली बेस गर्ने मेकअप र जस्तै हामी पार्टी वेयरमा जाने र ब्राइडल लुक्समा जाने, मोडलमा जाने, जस्तै त्यस्तो खालको मेकअपहरू अहिले चाहिँ हाम्रो कन्सेप्टमा त्यति बुझ्नु भएको पनि छैन कि जो हाम्रो नेचुरल टाइपको मेकअपको लागि हामी कति कुराहरूको इम्पोर्टेन्ट हुन्छ भन्ने कुराहरू त्यो पनि बुझ्न एकदमै जरुरी छ। सो हामी नेचुरल मेकअप बेसमा गयौँ भने र स्किन टोनको बेसमा मेकअप गयौँ भने एकदमै बेस्ट हुन्छ भन्ने कुराहरू त्यो कन्सेप्टले हामी गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट हुनेछ। सो त्यो कन्सेप्ट अझै हाम्रो उसमा अझै चलेको छैन कि मेकअप भन्नाले लिपापोती मात्र बुझ्ने एउटा कन्सेप्ट छ, जो फेसमा फाउन्डेसन लगाएपछि मात्र पुग्छ भन्ने खालको कन्सेप्टले नभएर कि नेचुरल खालको मेकअप भयो भने अझै राम्रो हुनेछ भन्ने कुराहरूलाई लिएर र स्किन टोनको मेकअप भयो भने अझै राम्रो हुनेछ भन्ने कन्सेप्टले हामी गयौँ भने अझै राम्रो हुनेछ। गाउँगाउँमा र बुवा पुरानो आन्टीहरू या पुरानो मम्मीहरूले उहाँहरूले अझै पनि बुझ्नुभएको छैन कि मेकअपको बारेमा के के हुन्छ र अझै पनि त्यस्तो खालको नेगेटिभ पोइन्ट्सहरू आइराखेको हुन्छ है। त्यसको लागि आउने दिनमा अझै मेकअप भनेर के हो भन्ने कुराहरू बुझ्न सकिनेछ र आउने दिनमा उहाँहरूको आफ्नो छोरी, नाति, चेली, बुहारी सबैले अझै त्यसको बारेमा अझै राम्रोसँग बुझ्नु छ। किनकि हामी भनेको एउटा नेपालमा पनि कस्तो छ भने मेकअप भनेपछि यतिकन तर्सिने बानी पनि छ, मेकअप भनेपछि त्यसलाई अलि नराम्रो सोच्ने ऊ पनि छ। मेकअप भनेको खास गरी गर्नु पनि पर्छ, किनकि आफ्नो मेकअपले केही कुराहरू नेचुरल मेकअप गर्दा पनि एकदमै राम्रो हुन्छ, हेभी मेकअप गर्नु पर्दैन, तर नेचुरलमा पनि एकदमै राम्रो हुन्छ। त्यसको लागि हामी स्किन टोन हेरेर हुन्छ कि स्किन कस्तो छ, उहाँहरूको टोनहरू कस्तो छ, त्यही हिसाबले हामी मेकअप गर्नलाई पनि अझै राम्रो हुन्छ। यस क्षेत्रलाई लिएर म एउटा कहिले म्युजिक भिडियोहरू गर्छु त कहिले मुभीमा त्यति म गर्दिनँ। म्युजिक भिडियोमा करिब लगभग म 200 दर्जनभन्दा धेरै म्युजिक भिडियोहरू पनि म आफूले पनि केही रोल गरिरहेको छु र प्लस मेकअपको लागि म गरिराखेको छु। र त्यसमा पनि म त्यही हिसाबले कन्सेप्ट कस्तो हुन्छ भने म्युजिक भिडियोको लागि कस्तो खालको मेकअप र पार्टी वेयरको लागि कस्तो मेकअप र मुभीको लागि कस्तो मेकअप र सुटिङ जो पनि हाम्रो फोटोसुटको लागि हुन्छ मेकअप, त्यो डिफ्रेन्ट डिफ्रेन्ट विभिन्न तरिकाहरूको हाम्रो मेकअपहरूको पनि हामीले त्यसरी गराइराखेको छ। सो अब आउने दिनमा पनि सबैजनाले त्यही हिसाबले हामीले एउटा त्यो मेकअप भनेको के हो बुझ्न एकदमै इम्पोर्टेन्ट हुनेछ र बुझ्नु पनि छ, म आशा गर्नेछु। केही ब्युटी टिप्सको बारेमा जानेछौँ जो हाम्रो छोरा मान्छेले पनि राम्रो बनेर ह्यान्डसम बनेर हिँड्न सक्नुहुनेछ। त्यसको लागि स्पेसली जसै कि छोरा मान्छेलाई जस्तै विवाहको टाइम हुनसक्छ या म्युजिक भिडियोको टाइममा हुनसक्छ या कुनै सुटिङको टाइम हुनसक्छ, त्यसको लागि पनि हामीलाई एउटा छोरा मान्छे किन न मेकअप गर्न नसक्ने, किन नगर्नु पर्ने, किन गर्दा किन राम्रो हुँदैन, त्यो कुरालाई पनि हामी अझै बुझ्नु भएको छ छैन या बुझ्नुहुन्छ, त्यो आउने दिनमा अझै राम्रो हुनेछ, बुझ्नुहुन्छ। म त्यसको लागि म एकदमै गर्नेछु। ब्युटी टिप्स भनेको स्पेसली कस्तो हुन्छ भने छोरा मान्छेले पनि हामी एकदमै राम्रो बनेर हिँड्यौँ भने अझै हाम्रो समाजमा अझै राम्रो हुन्छ। जस्तै हामी फाटेको कपडा लाउँछौँ तर त्यसलाई धोएर लाउँछौँ भने त्यो अझै राम्रो देखिन्छ। जस्तै ब्युटी टिप्समा पनि कस्तो हुन्छ भने हाम्रो राम्रोसँग मुख धुन्छौँ या हामी हेयर वासहरू गर्छौँ, राम्रो टिपटाप बन्छौँ, सेभिङ गर्छौँ, त्यसलाई पनि हाम्रो एउटा ब्युटी भन्छ। मेकअप भनेको पनि त्यो पनि एउटा मेकअपै हो है। क्रिम लेपापती गर्नैमा मेकअप भन्ने कुराहरू हुँदैन। सो हामी फेसियल गर्छौँ, क्लिन्जिङ गर्छौँ र हामी राम्रोसँग आफूलाई कसरी मेन्टेन राख्छौँ भन्ने कुराहरूलाई पनि हामी एउटा ब्युटी टिप्स मान्न सकिन्छ। जस्तै कि बिहान उठ्यो एकदम फ्रेस हुनको लागि हामी मुख धुन्छौँ। मुख धुनुभन्दा पहिला हामी जस्तै क्लिन्जिङ हुन्छ, राम्रो खालको क्लिन्जिङ हामी युज गर्छौँ। सो 5 मिनट सके आफूले राम्रोसँग हामी फेसमा ब्लाइन्ड गर्छौँ। त्यसपछिबाट चिसो पानीले, तातो पानीले हामीले मुख धुँदैनौँ, चिसो पानीले हामी मुख धुन्छौँ र हामी त्यसलाई राम्रोसँग फेसमा हामीले वेब टिस्युले हुन्छ या उसले हामी राम्रोसँग पुछ्छौँ। त्यो पुछेपछि हामी फेरि के हुन्छौँ, केही हल्का फुल्का सनब्लक क्रिम हुन्छ, केही हुन्छ, त्यस्तो खालको हामी पनि क्रिम लाउन सकिन्छ र हामी आफूलाई पर्सनालिटी राम्रो देखाउन सकिन्छ। बाँकी ड्रेसअपहरूको कुरा पनि आउँछ, त्यसलाई पनि हामी ब्युटी मान्न सकिन्छ है। अब त्यसलाई पनि हामी केटीहरूलाई मात्र नभएर हामी कसरी आफूलाई पनि मेन्टेन राख्न सकिन्छ भन्ने कुराहरू बुझ्न सकिन्छ। मेकअप भनेको केटाहरूले पनि गर्न सकिन्छ र केटीहरूले पनि गर्न सकिन्छ। एन्ड प्लस हेयर स्टाइलको कुराहरू पनि आउन सक्छ। हेयर स्टाइल पनि हामी डेली बेसमा हामी नुहाएर फ्रेस राखेर हेयर क्रिमहरू लगाएर है, अब हेयर ओइलहरू लगाएर हामी मजाले त्यसलाई वास गरेपछि हामी मजाले राख्छौँ। त्यसपछि 80% जति गिलो सुक्खा ड्राई हेयर राखेर अनि 20% चाहिँ गिलो कपाल राखेर त्यसलाई हामी चाहिँ के गर्न सकिन्छ, ओइलहरू क्रिमहरू लगायो भने त्यो हेयरको स्टाइल पनि एकदमै राम्रो बनेर अझै राम्रो बन्न सक्नेछ। सो एउटा यो पनि एउटा टिप्स हो, यो पनि एउटा मेकअपै हो है। फेसमा मात्र मेकअप नभएर हेयर स्टाइलको पनि एउटा मेकअपै हो। त्यसरी हामी बुझ्न सकिन्छ र हामी एउटा राम्रो एउटा स्मार्ट कहीँ हामी जाँदैछौँ त्यसको लागि पनि आफ्नो लुक्स पनि राम्रो र सबै कुराहरू पर्सनालिटी राम्रो हुन सक्नेछ। अहिलेको जो कुनै पनि सुटिङ क्षेत्रमा हुनसक्छ, कोही हाम्रो प्याजेन्ट क्षेत्रमा हुनसक्छ या कोही हाम्रो सुटमा music video, photoshoot, portfolio photoshoot या कुनै म्युजिक भिडियोमा हामी छोरा मान्छे जान्छौँ, त्यहाँ पनि एकदमै सर्ट भइराख्नु हुनुहुन्छ कि कोही छोरी मान्छे हो कि जस्तो खालको त्यो मेकअपको लागि को आएछ भन्ने कुराहरू त्यस्तो खालको पनि कन्सेप्ट भइराखेको हुन्छ। तर वा छोरा मान्छेले पनि गर्न सक्छ भन्ने कुराहरू त्यो पनि अझै उहाँहरूमा चाहिँ हामी गएपछि अझै पोजिटिभ खालको थिङ्स आउँछ भन्ने म त्यो पनि अझै गरिराखेको छु, जो उहाँहरूलाई पनि एकदमै पोजिटिभ होस् भन्ने कुराले म पनि त्यसरी गइराखेको छु, जो कि छोरा मान्छेले पनि मेकअप गर्न सक्छ र भोलिमा होइन उहाँसँग पनि एउटा कला छ र उहाँले चाहिँ विभिन्न तरिकाहरूको आर्ट्स गरेर यो मेकअप क्षेत्रलाई अगाडि बढाउनको लागि होइन, त्यो पनि एउटा समाजमा है छोरा मान्छेले पनि के मेकअप गर्छ, कस्तो खालको मेकअप गर्छ, के हो मेकअप, छोरा मान्छेले पनि मेकअप गर्दै हिँड्ने, थ्रेडिङ गर्दै हिँड्ने, त्यस्तो खालको कन्सेप्ट अझै पनि गाउँमा आइराखेको छ। त्यसको लागि पनि म अझै आफूभन्दा पनि आफ्नो उसलाई कामलाई म माया गरेर म यसरी अगाडि बढिराखेको छु र अरूलाई पनि म यसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा म सरसल्लाह गरिराखेको हुन्छु। लेडिजमा पनि किन नहोस् कि घरमा श्रीमानहरूले भन्नुहुन्छ कि छोरा मान्छेसँग गएर मेकअप सिक्ने या त्यस्तो खालको अझै पनि नेगेटिभ पोइन्टहरू आइराखेको छ, या मेकअप भन्दा बित्तिकै यतिकन नेगेटिभ सोच्ने कुरा पनि भइराखेको छ। पार्लरको लागि पनि नेगेटिभ सोच भइराखेको हुन्छ, पार्लर वा मेकअप गर्ने, यस्तो बन्ने, ब्युटी बन्ने या त्यस्तो खालको सोचलाई पनि यो चेन्ज गर्नको लागि पनि हाम्रो एउटा यो मेकअपको उसबाट हाम्रो धेरै कुराहरूलाई के अरे प्रब्लम भइराखेको छ। त्यसको लागि पनि हामी के छ भने नेगेटिभ सोच्नुपर्ने खालको कुनै पनि एउटा ऊ छैन, किनकि ब्युटी बन्नको लागि हामी विभिन्न तरिकाहरूबाट हामी ब्युटी बन्न सक्नेछौँ या हामी सक्नेछौँ, बन्न सक्छौँ, त्यस्तो खालको मलाई लाग्छ। नेपालमा र इन्डियामा मेकअपको डिफ्रेन्सले जस्तै कि म पहिला सोचिराखेको थिएँ कि इन्डियामा जस्तै नेपालमा एउटा मेकअप पनि अझै स्कोप होला, राम्रो होला भनेर म सोचिराखेको थिएँ। तर नेपालको तुलनामा र इन्डियाको तुलनामा गर्दा जस्तै इन्डियामा अहिले पनि मेकअप भनेपछि वाओ, मेकअपको लागि कति रिस्पेक्ट छ र नेपालमा अझै पनि मेकअपको लागि भनेर रिस्पेक्ट छैन। त्यो सायद नबुझेर पनि हुनसक्छ। भोलि आउने दिनमा वाओ मेकअपको लागि पनि रिस्पेक्ट हुने एउटा अझै म त्यो कुराहरू चाहन्छु कि जस्तै कि भोलिको दिनमा अझै राम्रो सोच विचार होस् भन्ने कुराहरू मेकअपको लागि होइन। मेकअप भनेर अझै पनि मान्छेहरूलाई के कन्सेप्ट के छ कि मेकअप गर्ने मान्छेलाई पनि एउटा केही कुराहरूको भेल्यु छैन। र इन्डियामा भन्ने जस्तो कुराहरू हुन्छ भने इन्डियामा चाहिँ अहिले मेकअप भनेपछि बिना मेकअपको केही कुराहरू पनि काम हुँदैन। सो सबै कुरामा मेकअप इम्पोर्टेन्ट लाग्छ जस्तो लाग्छ। सो नेपालमा अहिले पनि म कुनै टेलिभिजनमा गइराखेको हुन्छु या कहीँ गइराखेको हुन्छु, कहीँ त्यसमा गइराखेको छु, तर त्यो मेकअपको पार्टलाई चाहिँ खासै इम्पोर्टेन्ट देखे जस्तो मलाई लाग्दैन। किनकि मेकअप गरेपछि सायद चेन्जिङ के हो, मेकअप पछिको चेन्जिङ के हो भन्ने कुराहरूलाई सायद नबुझेर पनि हुनसक्छ। प्रायः जसो टेलिभिजनमा मैले फेस हेरिराखेको हुन्छु या त्यसको लागि मेकअप फर्स्टमा चार्मिङ त्यो पनि एउटा ब्युटी पार्ट्स हो। बोल्ने र मेकअप गरेपछिको त्यो कुराहरू फेस हेरिराख्नुहुन्छ हाम्रो दर्शकहरूले। सो त्यसमा पनि एउटा फेस स्ट्रक्चर पर्सनालिटी राम्रो भयो भने अझै मेकअपले गर्दाखेरि त्यसलाई अझै राम्रो देखाउँछ भन्ने कुराहरू म सोच्न सक्नेछु। मेकअपको कन्सेप्ट विभिन्न तरिकाहरूको हामीसँग मेकअप गर्न सकिन्छ, जस्तै सुटिङहरूको लागि भयो र हामी सुटिङको लागि ड्यामेज खालको मेकअपहरू भयो, जस्तै रुलाउने खालको मेकअपहरू भयो र रुलाउने भन्दा पनि आँसु एकदमै सुटिङको बेला परिरहेको छ, एक्टिङ गर्नु परिरहेको छ, त्यसको खालिमा आँसु झार्नको लागि के गर्नु पर्यो त्यो खालको लागि पनि हामी एउटा इम्पोर्टेन्ट मान्छौँ। र कुनै चोटपटक लाग्यो त्यसको लागि पनि हामी एउटा इम्पोर्टेन्ट मान्छौँ। हान्यो सो चोट लाग्यो जस्तै एउटा आउँछ कि कसैले फिल्ममा हेरे जस्तो एउटा कुरा हुन्छ, त्यो के हुन्छ सबै मेकअपको कमाल हो।
सो मेकअप भनेको पनि एकदमै इम्पोर्टेन्ट छ अहिलेको उसमा। सो मेकअप भनेर एकदमै त्यसलाई रिस्पेक्ट गऱ्यो भने अझै राम्रो हुनेछ भन्ने कुराहरूमा आउने दिनमा त्यो भन्ने पनि चाहन्छु। र मेकअपको लागि अझै हामी कुनै सुटिङमा जान्छौँ र हामीलाई आँसु झार्नुपर्छ, हामी सो ग्रिसिलिन हालेर आँखामा त्यो एउटा मोटा थप्लो थप्लो त्यो ग्रिसिलिनको उसले गर्दाखेरि त्यसले पनि एउटा रुल आउने खालको एउटा त्यो कन्सेप्ट आउनेछ। र हामी कुनै कुराहरू ब्लडहरूको कुराहरू हुन्छ त्यसलाई पनि हामी धेरै केमिकलहरू मिक्स गरेर है त्यसलाई हामी बनाएर त्यो कन्सेप्ट बनाइराखेका हुन्छ। सो हामी धेरै कुराहरू हेयर स्टाइलहरू भयो, हेयर स्टाइल पनि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको हामी हेयर स्टाइल बनाइदिएर हामी त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ एउटा सुटिङ या कुनै हाम्रो कन्सेप्ट या मोडल फेसन सो या कुनै त्यसको लागि पनि हामी त्यसरी कन्सेप्ट बनाइराखेका हुन्छौँ। सो मेकअप भनेको मलाई लाग्छ कि आउने दिनमा पनि अझै राम्रो हुनेछ र अहिलेको दिनमा पनि सबैले पोजिटिभ सोच्नुहुन्छ भने म त्यो कुराहरू भन्न सक्छु। मेकअप भनेपछि हाम्रो आफूलाई गर्ने खालको मेकअप र पार्टी वेयरमा जाने पर्ने मेकअप र जस्तै हामी कुनै मेकअप सम्बन्धी कि हामी जस्तै आफूलाई गरेपछि या अरूलाई गरिदिनु पर्ने खालको कन्सेप्टमा हामी जाँदाखेरि आफूले पार्लर खोलेर बस्नुपर्ने र या आफूले फुल मेकअप आर्टिस्ट कोर्स गरेर मेकअपकै ट्रेनिङ दिन सक्ने हिसाबकोले हामी गयौँ भने जस्तै कि हामीसँग गर्न सकिन्छ एउटा सेल्फ मेकअपको हिसाबले। सो सेल्फको लागि भनेको आफूले आफूलाई राम्रो भएर जानको लागि र कोही पार्टीवेयरमा जान्छ, कोही बर्थडे पार्टीहरूमा गइन्छ, कोही विवाह यस्तो व्रतबन्धमा कुनैमा त्यस्तो गयो भने त्यसलाई हामीले आफूले आफूलाई मेकअप गरेर पनि जान सक्ने एउटा खालको कन्सेप्ट हुन्छ। र एउटा अर्को के हुन्छ भने पार्लर खोल्यो बस्यो र कुनै पार्टीहरू आयो या हामीले मेकअप गरेर उहाँहरूलाई सेटिस्फाई बनाउनुको लागि जस्तै ब्राइडल पार्टी वेयर मोडल मेकअपहरूको त्यस्तो पनि एउटा कन्सेप्ट लिएर हामी थोरै सर्ट क्लास गर्छौँ, तर त्यसलाई हामी पुरा भइराखेको हुँदैन। हामी डिप्लोमा लेभल गरेर त्यसलाई कुनै पनि चाहे ब्युटिसियन होस् चाहे मेकअप होस्, हामी जति सिक्दै गयौँ उति सिक्दै गयौँ भने हामी तबै आफ्नोलाई राम्रो र प्रोफेसनल एउटा आर्टिस्ट बन्न सक्ने हामी लायक बन्नेछौँ। मेकअपको बारेमा हामी जानु पर्दाखेरि जस्तै विभिन्न तरिकाहरूको हामी मेकअप पनि गर्छौँ र सिकाउँछौँ या हामी अरूलाई गरेर हामी देखाउँछौँ। सो त्यसको लागि हामीसँग कस्तो भइदिन्छ भने जस्तै हामी विदेश जान चाहन्छौँ या हामी यहीँ खोलेर बस्न चाहन्छौँ या हामी अरूलाई गर्नको लागि जस्तै मोडल जस्तै कुनै हामी फोटोसुट भिडियो सुटको लागि हामी जान चाहन्छौँ, त्यसको लागि पनि एउटा कन्सेप्ट हुनेछ। जस्तै मेकअपले गर्दा अझै राम्रो देखाउनु पर्ने कुरालाई लिएर हामी जस्तै हामी विदेश जानको लागि पनि हामी स्पेसल तयार गरिराखेका हुन्छौँ। जस्तै विदेशमा गएर पनि भोलि कुनै चिज दुःख पऱ्यो भने एउटा हामीसँग एउटा मेकअप आर्टिस्ट या मसँग केही सिप छ भन्ने कुराहरू आफूले क्षमता राख्न सकिन्छ र भोलि त्यो काम गरेर देखाउन सकिन्छ भन्ने एउटा आँट हुन्छ। सो मेकअप भनेको एउटा टेक्निकल पार्ट्स हो। सो यो चिजले गर्दा भोलि अहिलेसम्मको अनुभवमा मलाई आफूलाई यस्तो फिल भइरहेको छ कि जो मेकअप वाओ मेकअप गरेर एउटा आर्ट कला गरिसकेपछि ममा केही कुराहरू दम छ, म केही गर्न सक्छु र म यो टेक्निकल पार्ट्स गरेको हुनाले मलाई सायद अहिलेसम्म मलाई सपोर्ट पनि मिलिराखेको छ र म आफूलाई काम गर्नलाई इजी पनि भइराखेको छ। त्यसले गर्दा मलाई एउटा रोजीरोटीको पनि एउटा मलाई यसो बनेको छ। सो म यसको लागि एकदमै मेहनत गरेर म अझै यसलाई अगाडि बढाउन सक्नेछु र गर्नेछु प्रयास कि सबैजनाले मलाई जो साथ पनि दिनुहुनेछ भन्ने म आशा गर्दैछु। र त्यसको लागि हाम्रो विदेशी रोजगार जानको लागि पनि हाम्रोमा आएर कोर्स गर्न सक्नुहुनेछ। जस्तै कुनै पनि कन्ट्रीमा जानको लागि एउटा आफूसँग टेक्निकल कुराहरू स्पेसल पार्ट छ भने त्यसलाई पनि हामीले आफ्नो सिप सिकाउँ र त्यहाँ आफूले आफ्नो त्यो सो गर्न सकिन्छ भन्ने म एउटा ऊ चाहन्छु। यो एउटा यस्तो चिज हो, भोलिको दिनमा हामी भोकै बस्नु पर्दैन जस्तो मलाई यस्तो फिल हुन्छ कि त्यो गर्व मलाई अहिले लागिराखेको छ। म एउटा गरिब घरको भए पनि अहिले मलाई यस्तो फिल भइराखेको छ, मसँग एउटा सिप छ, म भोलिको दिनमा आफू र आफ्नो फ्यामिलीलाई राम्रोसँग म गर्न सक्छु भन्ने कुराहरू आफूले यो क्षेत्रबाट पनि यसले राम्रो जनाउन सकिन्छ। र हाम्रो आस कुनै पनि चिज सिक्न या केही प्र्याक्टिकल गर्नु छ या सेल्फ मेकअप हुन्छ कि डिप्लोमामा ब्युटिसियन मेकअप आर्टिस्ट कुनै पनि कोर्स गर्न सक्नुहुनेछ। यसको लागि हाम्रो मिड बानेश्वरमा Raj makeup studio and training institute भनेर हामीले इन्स्टिच्युट खोलेका छौँ। त्यहाँ हामी ट्रेनिङ पनि प्रोभाइड गर्छौँ, हामी सिफ्ट बाई सिफ्ट ट्रेनिङ पनि हुनुहुन्छ, हामी त्यो पनि गराउँछौँ र सिटिबिटीमा पास गर्नको लागि पनि हामी स्पेसल क्लास गराउँछौँ र विदेश जानको लागि पनि हामी स्पेसल क्लास गराउँछौँ अनि सेल्फ मेकअप गर्नको लागि हामी त्यो पनि क्लास गराउँछौँ। र हजुर पनि यदि इन्ट्रेस्टिङ हुनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ, यसमा ग्रुप आउनु पर्दैन है। बाँकी यसमा कस्तो छ भने हाम्रो पेजहरूमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, राज मेकअप स्टुडियो फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ र वेबसाइटहरू पनि छ www.rajmakeupstudio.com भनेर तपाईँ पनि लगइन गरेर त्यसमा सर्च गर्न सक्नुहुनेछ। सो त्यति भन्दै म चाहन्छु।